नमस्ते। हामीले जस्तो खानेकुरा खान्छौँ हाम्रो स्वभाव, हाम्रो मन, हाम्रो विचार पनि त्यस्तै हुन्छ भनेको त सुन्नुभएको छ होला। यसै सन्दर्भमा अझै विशेष गरी योगको कुरा गर्नुपर्दाखेरि चाहिँ राजसिक र तामसिक खालको भोजन चाहिँ नगर्नु, योग गर्ने मान्छेहरूले चाहिँ सात्विक भोजन गर्नुपर्छ र मात्रापूर्वक भोजन गर्नुपर्छ, अमात्रामा र धेरै मात्रामा चाहिँ खाना खानु हुँदैन भन्ने सन्दर्भ छ। अब यी चाहिँ राजसिक, तामसिक र सात्विक भोजन भनेका कस्ता खालका हुन् भनेर थोरै यस विषयमा जानकारी गरौँ। जस्तो राजसिक भोजन भन्नाले चाहिँ धेरै पिरो खालको खानेकुराहरू, त्यस्तै गरेर अम्ल रसयुक्त, धेरै अमिलो र धेरै नुनिलो होइन, कटु अम्ल लवण रसयुक्त खानेकुराहरू अति मात्रामा चाहिँ खानुभयो भने यिनीहरू चाहिँ राजसिक चाहिँ भोजन भनेर भनिन्छ यसलाई। त्यस्तै गरेर अति उष्ण अथवा चाहिँ धेरै तातो मात्रामा तातो खानेकुराहरू, त्यस्तै गरेर चाहिँ रुक्ष अथवा ड्राई खानेकुराहरू, सुक्खा खालका खानेकुराहरू, त्यस्तै गरेर चाहिँ विदाई उत्पन्न गर्ने अथवा जुन खानेकुराहरू पचेपछि तपाईँको शरीरमा जलन उत्पन्न गर्छ त्यस्ता खालका खानेकुराहरू के हुन्, राजसिक खानेकुराहरू पर्छन्। यस्ता खालका खानेकुराहरूलाई राजसिक भोजन भनेर भनिन्छ। त्यस्तै गरेर चाहिँ तामसिक भन्नाले फेरि जुन भोजनमा चाहिँ रस छैन अथवा जुन भोजन खाँदाखेरि चाहिँ स्वाद छैन र जुन भोजन चाहिँ के हुन्छ गन्धयुक्त छ विभिन्न प्रकारको, त्यस्तै गरेर चाहिँ बासी खानेकुराहरू फ्रिजमा चाहिँ लामो समय राखेर चाहिँ पकाएर राखेर लामो समयसम्म खाने गर्ने खानेकुराहरू होइन, परिशुद्ध भोजनहरू, यिनीहरू चाहिँ के हुन्, यिनीहरू तामसिक भोजन अन्तर्गत पर्छन्। त्यस्तै गरेर सात्विक भोजन भने चाहिँ स्निग्धयुक्त, स्निग्ध भन्नाले चिल्लोयुक्त खानेकुरा, त्यस्तै गरेर मनतातो खानेकुरा, स्वादिष्ट खानेकुरा होइन, खाँदाखेरि चाहिँ खाउँ खाउँ लाग्ने खानेकुरा, यी खानेकुराहरू के हुन्, सात्विक खानेकुराहरू हुन्। र सात्विक खानेकुराहरूले के गर्छ, हाम्रो मनलाई पनि प्रफुल्लित राख्छ र हामी चाहिँ सात्विक खानेकुराहरू खानेतर्फ चाहिँ हामीले के गर्नुपर्छ, जोड गर्नुपर्छ अन्य राजसिक र तामसिकको तुलनामा। त्यसले गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ, मानसिक स्वास्थ्यमा चाहिँ यसको ठुलो प्रभाव पर्छ र योग गर्ने व्यक्तिहरू हुनुहुन्छ भने त झन् उहाँहरूले चाहिँ यो के भन्छ, सात्विक भोजन र मात्रापूर्वक भोजनको त प्रसङ्ग यसमा अझै आउँछ नै। धन्यवाद।